Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एक साता चलेको नेकपा स्थायी कमिटी बैठक चर्काचर्कीबीच आइतबार सकिएको छ। अन्तिम दिन अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राजनीतिक प्रतिवेदन पारित गर्ने क्रममा कडै भनाभन चल्यो। त्यसअघि झण्डै पुरै बैठक अवधि अमेरिकी सहयोगको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुमोदनबारे झगडामा केन्द्रित रह्यो। MCC बारे निर्णय भने अब सचिवालयले गर्ने भएको छ। राजनीतिक परिवर्तन प्रतिवेदन पारित गर्ने प्रस्ताव गर्ने बेला महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य भीम रावलबीच चर्काचर्की परेको थियो। अध्यक्ष प्रचण्डले प्रतिवेदन सुझाव समेटेर परिमार्जन गर्ने भन्दै पारित गर्न प्रस्ताव गरेका थिए। हामी विशिष्ट परिस्थितिबाट गुज्रिरहेका छौँ, यसमा कुनै बनी बनावट बाटो छैन, त्यही आधारमा यो प्रतिवेदन तयार भएको हो। उनले प्रतिवेदन पारित गर्न आग्रह गर्दै प्रस्ताव राखेका थिए। तपाईहरूका कतिपय सुझाव राम्रा छन्, ती सुझावसहित परिमार्जन गर्ने गरी प्रतिवेदन पारित गर्न म प्रस्ताव गर्दछु। प्रतिवेदन पारित पनि भयो। त्यसपछि उठेर बोल्न थाले स्थायी समिति सदस्य रावल, यसमा मेरो फरक मत छ, प्रतिवेदनमा MCC बारे प्रष्टता छैन, पार्टीको विधि र विधानका विषयमा प्रष्टता हुनु पर्यो, उनले भने। यसकारण पार्टीको यो प्रतिवेदनमा मेरो फरक मत छ। उनले 10 पृष्ठको लिखित फरक मत बैठकमा देखाए। त्यसपछि केही बेर रावल र महासचिव पौडेलबीच चर्काचर्की परेको एक नेताले बताए। पार्टीले निर्णय गरेको छैन, निर्णय नगरिकनै तपाईँ कसरी 10 पृष्ठको लिखित फरक मत लिएर आउनुभयो? जेमा पनि यसरी फरक मत भन्ने हुन्छ? पौडेलले भने। यो तपाईँले अहिले लेखेको हो, यही हो विधि र प्रक्रिया। फरक मत राख्न पाइँदैन भन्ने होइन, पाइन्छ। निर्णय भयो भन्ने बित्तिकै मान्दिन भन्ने हो, तयारी फरक मत ल्याएको छु भन्ने। त्यसपछि प्रचण्डले हस्तक्षेप गरे। तपाईहरूका सुझाव आएका छन्, त्यसलाई ग्रहण गरेर प्रतिवेदन परिमार्जन गर्ने कुरा नेतृत्वका तर्फबाट मैले विश्वास दिलाएको छु। सीमा समस्याका विषयमा पार्टीले अडान लिएकै छ, उनले भने। कतिपय विषयमा तपाईहरूका कुराहरू छलफल हुँदै पनि जान्छन्। केन्द्रीय कमिटी बैठक बस्दैछ, त्यसपछि पनि छलफल हुन्छ। यो बेला फरक मत छ भनेर दर्ज गर्दा त्यसले पार्टीलाई हित गर्छ? त्यसैले म तपाईँलाई गम्भीरतापूर्वक आग्रह गर्दछु, फरक मत फिर्ता लिनुहोस्। प्रचण्ड बोलेपछि रावलले फरक मत फिर्ता लिएको घोषणा गरेको एक नेताले बताए। महासचिव पौडेलले विधान संशोधन प्रस्ताव पारित गर्न आग्रह गर्दा केही बेर होहल्लै चलेको थियो। बोल्ने नेताहरूले बाढी चल्यो चल्यो को उठेर बोल्दैछ केही थाहा नहुने, सबै आआफ्ना ढङ्गले बोल्न थाले। एकछिन गाईजात्रै देखियो, एक स्थायी समिति सदस्यले भने। एकाध नेताहरू बाहेक कसले के बोले भ्यू पाउन सकिएन। विधानका विषय अनुमोदन प्रस्ताव आएपछि वामदेव गौतम, भीम आचार्य, अष्टलक्ष्मी शाक्य, बेदुराम भूषाल लगायतका नेता बोले। गौतमले विधान संशोधनमा ल्याएका केही विषयमा नेतृत्वको ध्यान आकर्षण गराए। पार्टी कमिटीमा जति सदस्य छन् उनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्नेबारे विधान प्रष्ट बोल्नु पर्यो। आयोग र विभागहरूमा बस्नेहरू पार्टी सदस्य नै हुन्छन्, उनले भने। उनीहरूलाई विधानमा कमिटीका रूपमा मान्ने कि नमान्ने? 7 लाख पार्टी सदस्यलाई नै पार्टीमा कमिटी गर्ने कसरी? यसमा पनि प्रष्ट व्यवस्था हुनु पर्यो। शाक्यले नेत्री पम्पा भूषाल र आफूले राखेको प्रस्ताव पारित गर्न नसकिने कारण खोजी गरिरहेकी थिइन्। उनीहरूले सचिवालयमा 2 महिलासहित 15 सदस्य बनाउन, स्थायी समितिमा पनि महिला प्रतिनिधित्व बढाउन माग राख्दै विधानमा फरक मत दर्ता गराएका थिए। प्रचण्डले सबै सुझाव ग्रहण गर्ने बताएका थिए। सबै सुझाव र धारणाका आधारमा अन्तिम रूप दिई आगामी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरी पारित गर्ने उनको भनाइ थियो। त्यसपछि विधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित भएको थियो। गौतमलाई उपाध्यक्ष बनाउने लगायतका विषयमा समिति सचिवालयले विधान संशोधन प्रस्ताव ल्याएको थियो। अब स्थायी कमिटी सदस्यका सुझाव समेटी केन्द्रीय कमिटीमा विधान संशोधन प्रस्ताव जानेछ। त्यहाँबाट पारित भएपछि गौतम उपाध्यक्ष बन्नेछन्। अध्यक्ष नभएका बेला अध्यक्षको अधिकार र कर्तव्यको प्रयोग र पालना गर्ने, अध्यक्षलाई सघाउने र केन्द्रीय कमिटीले तोकेको अन्य कार्य गर्ने गरी गौतमको अधिकार प्राप्त गर्नेछन्। नेकपाले 19 महिनापछि केन्द्रीय कमिटी बैठक बोलाएको छ। स्थायी कमिटी बैठकले संयुक्त राजनीतिक प्रतिवेदन विधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित गर्ने निर्णय केन्द्रीय कमिटी बैठकले बोलाएको हो। नेकपाका दुई अध्यक्षमध्ये प्रधानमन्त्री समेत रहेका ओलीको अनुपस्थितिमै स्थायी कमिटी बैठक बसेको थियो। तत्कालीन एमाले र माओवादीकोबाट पार्टी एकता भए यता केन्द्रीय बैठक बस्न सकेको थिएन। 2075 जेठ 3 मा दुई ठूला कम्युनिस्ट पार्टी बीचको एकतापछि नेकपा बनेको हो। विधान त 6-6 महिनामा केन्द्रीय कमिटी बैठक बस्ने व्यवस्था छ। नेकपाले निर्वाचन आयोगमा पार्टी दर्ताका लागि जेठ 1 मा नेताहरूको नागरिकता र हस्ताक्षर सङ्कलन गर्ने मात्र केन्द्रीय बैठक बोलाएको थियो। त्यसयता बैठक नबोलाइएकोमा नेताहरूले असन्तुष्ट जनाउँदै आएका थिए। स्थायी कमिटी बैठकले पुस 23 गतेदेखि केन्द्रीय बैठक बोलाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। जनवर्गीय संगठनको केन्द्रीय समितिहरूलाई पूर्णता दिन बाँकी छ। यी निकायहरूले प्रमुख उपप्रमुख पाए पनि पूर्णता पाउन सकेका छैनन्। 15 दिनभित्र विभाग, आयोग र जनसङ्गठनको केन्द्रीय निकायको एकता सक्ने निर्णय पनि बैठकले लिएको छ, प्रवक्ता श्रेष्ठले भने। भारतले नेपालको कालापानी क्षेत्रको भूभागलाई समेटेर जारी गरेको राजनीतिक नक्सालाई नेकपाले अमान्य ठहर गरेको छ। छिटोभन्दा छिटो कूटनीतिक तवरबाट भारतसँग संवाद गरी सीमा विवाद समाधान गर्ने उसले सरकारलाई आग्रह गरेको छ। नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरामा भएको अतिक्रमणप्रति बैठकले गम्भीर ध्यानाकर्षण गर्दै अतिक्रमित भूभाग फिर्ता गर्न त्यहाँ तैनात भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविर हटाउन आवश्यक कदम चाल्ने निर्णय पनि गरेको छ, प्रवक्ता श्रेष्ठले भने। नेपाल भारत समस्याको सम्बन्धमा विगतमा परराष्ट्र सचिव स्तरीय संयन्त्रमा छलफल गरी समस्या समाधान गर्ने सहमति र प्रयास भइरहेकोमा त्यस विपरीत प्रकाशित नक्सा आपत्तिजनक रहेको बैठकले ठहर गरेको छ। यस समस्याको छिटो समाधान गर्न आवश्यक कूटनीतिक र राजनीतिक प्रयास हुनुपर्नेमा जोड दिएको छ। नेता गौतमले प्रतिनिधि सभा निर्वाचनमा आफूलाई हराउन अन्तर्घात गर्नेलाई पार्टीले प्रोत्साहन गरेको भन्दै आपत्ति जनाएका छन्। स्थायी कमिटी सदस्यले संविधान संशोधनका विषयमा राखेको जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष प्रचण्डले संविधान संशोधन गर्दा निर्वाचन प्रणाली शासकीय स्वरूपका विषयमा छलफलमै रहेको र त्यही गर्ने कुनै निष्कर्षमा पुग्ने गरी छलफल नचलेको बताएपछि गौतम बीचैमा उठेर बोलेका थिए। उनले आफ्नो चुनावी पराजयदेखि राष्ट्रिय सभा निर्वाचनमा जान पार्टीका दुई अध्यक्षले राखेको प्रस्तावसम्मको फेहरिस्ता बैठकमा सुनाएका थिए। मलाई निर्वाचनमा अन्तर्घात गरेर हराइएको हो। यो विषयमा मैले तत्कालीन एमालेमा पनि कुरा उठाएको हुँ, त्यसपछि पनि उठाएको छु। माओवादीले भोट दिएन, एमाले भित्र पनि हराउन केही लागे। उनले भने, जो मलाई हराउन हिँडेको थियो उसैलाई अहिले पार्टीले प्रमोसन गरेको छ, यसले मलाई अन्याय भयो। उनले राष्ट्रिय सभामा प्रधानमन्त्री ओलीले जान प्रस्ताव गरेको पनि सुनाए। मलाई राष्ट्रिय सभामा जान दुवै अध्यक्षले प्रस्ताव गर्नुभयो। यहाँ अनेक हल्ला चलाइयो, कहिले डोल्पामा उठ्ने, कहिले कहाँ, काठमाडौँमा रामवीरले छाड्दा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चलखेल गर्यो सम्म भनियो। अहिले राष्ट्रिय सभामा जान प्रस्ताव पनि आयो। लाने भए संविधान संशोधन गरेर लैजानु भनेर मैले प्रधानमन्त्रीलाई भनेकै हो। उनले भने, म संसदमा जाने भनेको प्रधानमन्त्री हुनका लागि हो। सङ्घीय संसदको जे पनि प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर मैले भनेकै हो। यो मेरो लागि भनिएको होइन, यो मेरो लागि भनेको भनेर बुझियो भने गलत हुन्छ। अहिले विभेद छ प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदको बीचमा, त्यो भेदको अन्त्य गर्न मैले भनेको हो। संविधान संशोधनका बेला यो पनि एउटा प्रस्ताव बन्नुपर्छ। प्रचण्डले बैठक समापनमा बाटो अप्ठ्यारो भएकाले सबैले एकताबद्ध भएर हिँड्न आग्रह गरे। केन्द्रीय कमिटी बैठक बस्न सकेको थिएन। अब यो बैठक 23 पुसदेखि काठमाडौँमा बस्छ। ठाउँका बारेमा पछि तय गरेर जानकारी गराइनेछ, उनले भने। पहरामा कुदेर हिँड्नुपर्ने अवस्था छ, त्यसैले सबैले यसलाई गम्भीरतापूर्वक सोचौँ, विधि र विचारको विकास गरौँ, पार्टीलाई सशक्त क्रान्तिकारी पार्टीमा विकास गरौँ, उनले भने। उनले वरिष्ठ नेता माधव कुमार नेपालले सङ्गठनात्मक निर्णयका विषयमा सचिवालयमा राखेको असहमतिका विषयमा पछि पनि छलफलमा रहन सक्ने बताएका थिए। पार्टीलाई एकताबद्ध गर्न, साङ्गठनिक एकीकरणलाई पूर्णता प्रदान गर्न, विचारको बहस र विकासलाई व्यवस्थित गर्न, सरकार सञ्चालनलाई प्रभावकारी बनाउन र हर हिसाबले पार्टीलाई व्यवस्थित गर्न महत्त्वपूर्ण योगदान पुगेको धारणा अध्यक्षले समापनमा दिनुभयो, प्रवक्ता श्रेष्ठले भने। नेकपाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीको शीघ्र स्वास्थ्य लाभ, नेपालका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई समेटेर भारतले प्रकाशन गरेको राजनीतिक नक्सालाई अमान्य ठहर, सडक दुर्घटनामा चिन्ता व्यक्त गर्दै न्यूनीकरणको उपायको खोजी र तराईका शीतलहर प्रभावितहरूको समस्या समाधान गर्न 4 बुँदे समसामयिक प्रस्ताव पनि पारित गरेको छ।